एउटा हुँदा त यो गति, दुईटा हुँदा कुन गति? को यो आउने चाहिँ बुहारी पनि कुन चाहिँ हो यो? देखा त चिना त।
म हो। उयो
त्यसो हुँदैन।
यस्तो गरेर हुन्छ। यसले के भनेर लिएको रहेछ यसले? ओइ ज्वाइँ, तैँले के ठटा ए अपाङ्ग देख्दा के सम्झेर ल्याएको भन त भाइ? तर त भाइसम्म सम्झेको पनि ज्वाइँ पनि होस्, यो एक नम्बर अशक्त हुँदा हुँदै भनिवरी म यस्तो अपाङ्ग छु मलाई नलैजा भन्दाखेरि मलाई भात पकाए हुन्छ, म राम्रो राम्रोले छोडेँ, अब तिमीलाई लान्छु भने के सोचे, कुन बुद्धिले सोचेर लग? यसको जिन्दगीमा खेलवाड गर्नु सक्छ? यो अन्डा हो, यो चल्ला हो, कुखुराको चल्ला हो छोरी? हँ?
होइन,
तिमीलाई
अनि तैँले के सोचेर 2 महिनाको गर्भ हुँदा छोडेर कुन मुखले हेर्नेको तैँले? न तेरो जग्गा छ, न घर छ, न केही छ, कसको आसपासमा कुन आसपासमा छोडेर हिँडेको यसलाई? कोही क्या यसको माइती छैन, यसको दिदीहरू छैन, कसैले बोलाएको छैन, यो पहिलो घर भनेर त्यो हेला गरेको तैँले नपत्याएको हामीलाई?
होइन, ठिक छ।
हँ?
गल्ती भयो हजुर, अब हेर्छु, पाल्छु, आइन्दादेखि दुःख हुन्न।
गल्ती तैँले गल्ती पाल्छस् तैँले, तैँले एउटालाई पन्साउनु पर्छ, एउटालाई राख्नुपर्छ भाइ, त्यसो हुँदैन, दुईटा राख्नु।
दुईजना जेल जानुपर्छ, दुईटा जोडिन्छ भने
यो छोरी कति कस्तो महिनामा कस्तो पठाए, सुत्केरी अवस्थामा मान्छेको वर्ष दिन सुत्केरी हुन्छ, घरमा मासु भात कोठामा राखेर तेल घसेर खुवाउने अवस्थामा नाइट गाडी चढाएर पठाएको तैँले हो कि भन त?
तिमीलाई 3 महिनामा पठाउने तिमी, त्यो पनि भेनाको घर जा भनेर
हो,
छाडा तैँले के गर्नु खोजेको क्या? हामीलाई कहाँसम्म गर्छस् तैँले? यसको कोही छैन, आफन्त केही छैन भने तैँले हेपेको होइन? तैँले के सोचेर ओइ बहिनी तँ के सोच्दा? तँलाई मैले टिकटकमा देखिरहेको थिएँ, तैँले यति भिडियो हालिसकेपछि मिडियाले भिडियो हाले तँ तेरो मनमा दया माया भएको थियो, त्यो पनि म जस्तै हो, मेरो मलाई परेको त्यसलाई परेको एउटै हो भनेर तैँले सम्झिन सक्दैनस्?
उसले सम्झाउनु
तेरो घरको माइती कहाँ हो?
थाहा थिएन उसलाई चाहिँ थाहा थिएन।
कति पढेछस्
मलाई थाहा थिएन बिहे गरेको छु भनेर उसलाई थाहा थिएन।
तँ? चाहिँ नाटक गर्छस्, बिहे गर्छेन भनेर तँलाई लाग्छ छैन? यो छोरी कसको भन्?
मेरै हो।
ढाँटेको
हो, यसलाई के भनेर ढाँट्यो भन बहिनी, तिम्रो माइती कहाँ हो? तिम्रो केही बिग्रेको छैन।
म धरान हो।
धरान हो
धरान अनि के आएर गएको? धरान त नक्कलीहरू परान पर्छ, मासले केटाहरू देख्नु हुँदैन, केटा अरू छैन, राजकुमार बाहेक अरू थिएन, राजकुमार भन्दा राजै सम्झिस् क्या?
होइन? तपाईँले त्यो टिकटक फलो गरेपछि यसको यस्तो रहेछ भने तपाईँ
तेरो नाम के हो? बहिनी होस् कि त? मिडियाले यत्रो भिडियो हालेपछि त्यो यो मिडियाले भन्दा अगाडि भिडियो हामीले कति अपलोड गरेको, हेर्दै राख्दै थर्काउँदै, तँलाई लाज लाग्दैन? हँ? मान्छेको जिन्दगी क्या यो? भोलि र आज जाने भोलि ऊ भइहाल्ने हो, खेलवाड गर्ने हो?
होइन,
हँ?
होइन, गल्ती भयो,
लाज लाग्दैन? एउटालाई पन्साएर एउटासँग बस्नुपर्छ, नत्र हुँदैन भाइ। तँ दुइटै जान्छस् मामाको घरमा, हामी छोड्दैन, त्यो सजिलो छोड्दैन भाइ, सजिलो छोड्दैन। तँ दुइटा जान्छस् मामा गाईघाटको घरमा, चिसो हावा खाएपछि तेरो यहाँको चेत खुल्छ तँलाई। म त्यत्रो सम्झाएको भाइ ज्वाइँ जे भने लग्यौ, अब राम्रो गरेर तिमीले अशक्त देख्दा नै लगेछौ, यसले पनि भनेको रहेछ भन्दाखेरि हुन्छ दिदी म पार्टी गर्छु। यो पालेका
त्यसो गर्नु हुँदैन। त्यो 3 महिनाको बच्चा चाहिँ किन पठायो है तिमीले? के सोचेर चाहिँ पठायो है 3 महिनाको बच्चा?
यत्रो थियो, यो मर्छ, यसको नानी मर्छ बाँच्दैन भनेर यसले गति छरेको किन पठाएको र?
अनि त्यो त्यसै उसको बच्चा मरोस् बाँचोस्, तर आफैसँग स्याहारेर सँगै लिएर आउनु पर्थ्यो तिमीले कि, किनभने आफ्नो साथी हो।
आफूले स्याहार्नु पर्ने ठाउँमा मान्छे वर्ष दिन 6 महिना नभए पनि 6 महिना सुत्केरी हुन्छ भाइ। त्यत्तिकै तिम्रो आमाले पनि तिमीलाई जन्माएर यत्तिको गरेको होइन, तिमीलाई जन्म दिने आमाले पनि कति लाख करोड खाएर तिमी यत्रो भएको, त्यत्तिकै भएको छैन भाइ।
हामी नभएर
अब त्यो बच्चालाई अहिलेसम्म त स्कुल गएको छैन, ल भोलि पर्सि पढ्नु पर्यो, बिमारी हुँदा उपचार गर्ने खर्च चाहियो, अहिलेसम्म कहाँ बस्यो के खायो तिम्रो त्यो खेलाउन हो?
पहिला सर्वप्रथम जन्मदाता बनाउनु पर्छ,
पानीमाथि फुल पारेर हिँड्नु पाइन्छ? जसले पनि त्यसो गर्दा पानीमाथि फुल पारेर त हिँड्थ्यो होला, भ्यागुताले पनि त्यो पानीमाथि फुल पारेर भ्यागुताले पनि त्यो बच्चालाई त्यहाँ अन्डा नपरेकोसम्म हेरचाह गर्छ र बच्चा हुर्केर हात खुट्टा लगाएपछि हिँड्नु छोडिदिन्छ।
जन्मदाता बनाउनु पर्यो। तिमीले बुढी हुँदा हुँदै यो बहिनीलाई ल्यायो, तिमीले त यो उनी गर्नु
क्या गरेको तिमीले?
अनि यो बहिनी
खोजेको।
लाज लाग्दैन?
चाहिँ के कन्ने केटी हो कि के हो?
कन्ने केटी हो कि तिमी?
कन्ने केटी हो कि बे गरेको केटी हो?
बुढा छ कि छैन?
त्यो फेसबुकमा यत्रो नानी दिएको छैन हामीले होइन।
फेसबुकमा के अनुहार मात्र देखेर हुन्छ?
खै केटी हो त यो? यो बहिनी
खोइ कुन केटी कुन केटी लक्ष्मी
फटाफटी बोल, दुई कुरामा एक कुरा गर, 12 कुरा नगर, दुईटामा एउटा रोज यहाँ।
तिमी नानी कहाँ
नभए तिम्रो मामाको घर हो त्यही सिधै भाइ मामाको घर हुँदैन यस्तो पाराले।
अनि यो भाइले त लक्ष्मी राईकोमा त आमाको फोटो लागेको छ।
यो अवस्था यतिसम्म हामीलाई यहाँ कतिसम्म गर्नुपर्छ? हामी दुःख पाउनु पर्ने, तिम्रो ऋण ठेक्का खान्छ।
यहाँ सर्च गरेर देखाइदिन्छु।
छोरी हो कि छोरी लाउँदैन
बाउ त अहिले के अरे केटिएम बौद्ध बनाएको छ त्यो आइडी।
केटिएम बोक्दा।
त्यो आइडीमा बोल्ने को हो भाइ?
मैले चलाएको छैन त्यो आइडी।
त्यो आइडी कसलाई बेचेको?
जुन जुन आइडिया चलाओस् नचलाओस्, तर यो दुईटामा एक हुनुपर्छ, न
कसलाई बेचेको? कसलाई बेचेको?
मैले मामालाई बेचे हो,
त दुईटा जान्छस् मामाको घर।
त्यसमा मैले यो भिडियो बनाएर, यो घरको भिडियो बनाएर मैले त्यसमा मैले अपलोड गरेर हालिदिएको थिएँ।
यहाँ हुँदैन त्यस्तो सजिलो।
त्यो मान्छे भन्छ म राजकुमारलाई चिन्दिनँ भन्छ।
यस्तो घरमा यस्तो घरमा यस्तो घरमा यस्तो घरमा यो पनि अर्काको जग्गा, त्यो पनि घर गतिलो भयो
अनि मैले राजकुमारको आइडी बेचिसकेको छु भन्छ।
मैले मामालाई बेच्दै हो।
हुन्थ्यो।
अनि त्यसपछि मामाले खोइ के गरेर थाहा भएन,
अनि त्यो मान्छेले किन खुद नभनेको म मामा हो, उसको यस्तो हो मान्छे हो, म चिन्दै चिन्दिनँ, तर मैले राजकुमारको आइडी बेचेको छु भनेर चाहिँ मलाई भन्दै थियो क्या त्यो मान्छे।
यो राजकुमार हुन्छ, हिरो पनि हुन्छ, गुन्डा पनि हुन्छ, जे पनि हुन्छ।
एउटा अप्सन तिमीलाई, तिमी घर जान्छौ कि के गर्छौ?
यो नाटक नाटक यसलाई ल्याउनु भन्दा पनि बहिनी दुईटा ल्याएको रे यसले, हो कि होइन?
अब उहाँहरू
उहाँको इच्छा हुँदैन हुन्छ।
ल्याएन योभन्दा अरू
अनि किन त्यसरी युट्युबमा बोलिसो?
कहाँ म बोलेकै छुइनँ हजुर।
बोलेको छैन हजुर हजुर नभन भाइ।
आज भर्खर आएर यहाँ बोल्दैछु म।
अब कुरा रोज, दुईटामा एउटा रोज, जेल जान्छस् कि चिसो हावा खानु के गर्छस्
अब अब नानीको आमा हो,
अशक्त छ, तिमी त जेल
रोज भाइ।
अशक्त छ,
जानुपर्छ, तिमी पनि
मेरो
तिमीले कानुन
जेल
त भाइ हो भाइ,
लागेको त्यो
जानुपर्छ।
भाइ
मान्छेबाट नि तपाईँलाई
हामी त तिमीलाई छोड्दैनौँ, दुईजना मिल्छु भनेर हामी त छोड्दैनौँ तिमीलाई विश्वास गरेर।
एक नम्बर ज्वाइँ पनि होस् भाइ पनि होस्, मेरो दुईटा ज्वाइँ र भाइ एउटै हो मेरो।
तपाईँहरू कुनै हालतमा मिल्नु सक्दैन।
अशक्त उसलाई लिएको छ।
अब उसले आफ्नो बुढी सही गर्नुपर्छ, उसले आफ्नो छोरी
हजुर टेकुको दिदी हुनुहुन्छ?
हजुर, म
उयो गर्नुपर्छ।
टेकुको दिदी।
टेकुको जेठी दिदी हो।
राजकुमारले एउटा उहाँ चाहिँ हामीले इन्टरभ्यू काठमाडौँमा लिँदाखेरि मलाई दिदीले चाहिँ, टेकुको दिदीले चाहिँ मलाई कुटपिट पनि गर्यो अगाडि भनेर भनेको थियो।
हो नि, हो, मैले गरेको होइन भने होइन, यिनीहरूलाई चाहिँ एउटा सानो कागजमा झगडा परेको थियो।
हजुर हजुर
अनि यसलाई पनि मैले अब त पहिला गएँ, अब पहिला त काठमाडौँबाट आउँदाखेरि आश्रम दिएँ होइन, मम्मीले त्यहाँ बस्नु थियो भनेर बस्नु थियो, एक महिना डेढ महिना बस्यो।
हजुर
ल अनि तिमीहरू अब आफ्नो घर आइत माइत आफ्नो बन्द चिन्नुपर्छ, जाऊ भनेर मैले यसरी पठाएको। अनि पठाएपछि अनि पछिबाट अब यस्तै घरहरू बनाउने भयो, हामीलाई पनि त खर्च त्यही हो होइन, भनेर झट्टै पैसा हुँदैन कोहीसँग पनि।
हजुर।
अनि छैन भन्दाखेरि फेरि यसले अर्को कुरा सुने कि यसले के गर्यो पनि, अनि आमालाई फेरि दुःख दिने काम गर्यो क्या। अब दुःख दिने काम गरिस् गरिस्, आमालाई गर्नु र मलाई गर्नु एउटै हो। अब तेरो बुढाबुढी यो ठाउँमा फर्केर नआउनु, कोही पनि छैन भनेको मैले यसरी भनेको। फेरि पछिबाट गएछ बुढाबुढी है सँगै जाँदा नबोल्ने हौ, आहा आएछ कता हो गाउँले भनेको नबोल्ने, यिनी ठुलो भएर क्या।
ए
अनि मेरै घरमा ठोकेर भित्र पैसा कि नबोल्ने, मलाई पनि रिस उठ्यो क्या। फोनमा के भनेको थियो नि यो जहिले, तिम्रो बोल्ने तरिका त्यही हो अरे क्या। ए मेरो तरिका हेरेर लगेको बहिनी भने यसरी एक झापड हानेको फरार कुदिहाल्यो। यसलाई पनि अनि एक झापड हानिदिएको नि मैले। हो, अब गल्ती गल्ती गरिसकेपछि त खोटो खोटो हुने हुँदैन नि त होइन, त्यो बाटो पिटाइन्छ भने त आफ्नो त होसियत खोल्नु पऱ्यो नि त, त्यही भनिदिएको मैले पनि।
ए अनि सामान्य रहेछ त अब। हुन त अब एउटा अब ज्वाइँलाई त्यतिसम्म गर्दा पनि
तर उसले त प्रेग्नेन्ट भएको बेला चाहिँ त्यसरी छोड्नु
अनि सुन्नु न सर, अब जेसुकै भए पनि कि त त्योभन्दा अगाडि अशक्त भनेर ल्याएकै हो होइन, हो कि होइन?
नहुने या गर्दै पनि हो हो हो
अशक्त देखि देखि टेढो लङ्गडो देखि देखि उसकोले बच्चा जन्म दिएको छ, उसको कर्म पनि दिनु, यसले जन्म दिनु मात्रै त ठुलो कुरा होइन नि त।
टेकुले फेसबुकमा लभ परेको अरे। उसले यहीँ पनि हामीले प्रत्येक भिडियोमा उसले भनेको छ, मैले सबै कुरा उसको चाहिँ अशक्त छु म भनेर चाहिँ राजकुमारलाई भनेकै अरे। गर्दा पनि उसले स्वीकारेपछि हामीले भनेको थियो राजकुमारले जसरी पनि उसलाई कुन तरिकाले ल्याएको छ त्यो राजकुमारले चाहिँ त्यो हल गर्नुपर्छ भनेर मैले लगातार भिडियो छोड्दा पनि राजकुमार नआइसकेपछि म काठमाडौँ अस्तिको दिन गएको, आज म सुतेको पनि छैन।
अनि यसले कप्टी कहाँसम्म गरेको सर हेर्नु त, यसले नपत्याएको नि हामीलाई।
जब म हिजो उनीहरूलाई 5:30 बजे गुगल चढाएर हामी रातारातै तपाईँको 8 बज्नलाई 10 मिनट भएपछि हामी हिँडेर बिहान 5 बजे आएको।
अनि थाहा छ हजुर गएको भनेर। अनि कति दुःख दिएको, उसलाई त दुःख दियो दियो, समाज गाउँ टोल सबलाई दुःख।
र मेरो यत्रो तपाईँको यहाँबाट जाँदाखेरि अब यो खर्च लाग्छ नि त होइन, धेरै गाडीमा गइयो, मेरो आफ्नै बाइकमा गएँ, मेरो जेबबाटै मैले 15-20 देखि 25 हजार मेरो खर्च भयो उसलाई खोज्न होइन।
अनि लाग्छ नि सर। अनि भयो नि, यसले तिर्नुपर्छ सर, यसले तिर्नुपर्छ, उसको नक्कलीलाई खुवाउने पैसा यसले तिर्नुपर्छ, यसले तिर्नुपर्छ सरलाई।
अनि मैले चाहिँ खासमा चाहिँ हजुरको बहिनी र हजुरको अब त्यो बहिनीको नानी सानो बच्चा यस्तोमा सुतेको देखेर, यस्तोमा हामीले यसरी देखेर चाहिँ हामीलाई एउटा समाजसेवी बहिनी, यो बहिनीले हामीलाई बोलाएको हो होइन।
त्यतिकै हुन्छ? पैसा कमाउनु सजिलो छ यो चैतको पत्करमा। अनि हेर्नु त यस्तो गतिमा, यस्तो गतिमा यो के हो? अनुहार मात्रै हेरेर हुँदैन बहिनी, अहिलेको केटाहरूको धेरै ख्याल गर्नुपर्छ।
अनि त्यसपछि हामीलाई यो गोमा बहिनीले बोलाइसकेपछि समाजसेवी बहिनीले अनि हामीले त्यसपछिबाट खोजीकारी गरेको हो।
उसलाई त धेरै धेरै धन्यवाद, अनि सरलाई पनि धेरै धेरै धन्यवाद दिन्छु म। अनि यहाँ माइजू पनिलाई
उसले चाहिँ माइजू आउनु भएको छैन, ऊ जानुभएको छ। खोजीकारी गरेपछि अब यी बहिनी यता लक्ष्मी बहिनी रहेछन्, उहाँसँग बिहे भएकै भन्ने कुराहरू उसको टिकटक आइडी चाहिँ मैले भेटाएको होइन।
यस्तो बिजोक रमाइलो पारेर हुन्छ? यो खेलाउना हो, गुडिया हो कि तालाटुली? हजुर
अब हामीलाई कस्तो भने कन्फर्मै भएको थियो भने उहाँको हामी फोटो हालेर त्यतिखेर पनि हामी भिडियो छोड्थ्यौँ। त्यही पनि एकचोटि उहाँहरू सम्पर्क आउनुहुन्छ भनेर मैले धेरै प्रयास गरेँ।
हो, त्योभन्दा अगाडि भिडियो कति छोडेको सर, हेरेको यहाँ ज्वाइँले।
नआएपछि चाहिँ अनि मैले रेड ह्यान्ड पक्रिनँ भनेर गएको, मैले रेड ह्यान्ड पक्रेर पनि ल्याएको हो।
हो गुड, तपाईँले पक्रिनु भयो, thank you, धेरै धेरै धन्यवाद।
जे छ अब टेकु छ, अब तपाईँहरू आउनु भएको छ, उहाँहरू आउनुहुन्छ, तपाईँहरूको डिसिजन हो। अब सबैभन्दा मेन कुरा त टेकुको डिसिजन हो होइन।
मेरो डिसिसन त त्यही हो सर, एक्लो हुँदा त यो गति, दुई दिन तिन दिन चार कुन गति?
अझै हजुरको बहिनीले के भन्छ होइन, हजुरको बहिनीको डिसिजन हो।
अनि बाख्रा हो र बस्तु भाउ हो र कुखुरा चल्ला हो र?
सानो बच्चा छ त्यो त बिचरा त्यो नानीको के दोष छ होइन।
अनि त्यो नानीलाई के दोष छ?
यस्तो यो यहाँ साँच्चै भन्यो भने यो यस्तोमा सुत्दाखेरि राति आएर स्यालले बच्चा टिपेर हिँड्यो भने थाहा पाउँदैन।
त्यो खुनको डल्ला पठाएको सर काठमाडौँबाट यसले। अनि नानी आमा हग्नु मुत्नु जाँदाखेरि होइन टोयलेट पनि छैन, घारीतिर जाँदा सर्पले आएर डस्यो भने, बिच्छीले आएर डस्यो भने त्यसको बोली नै फुटेको छैन।
हो भन्दैन हो नि अब।
मलाई यसले खायो उसले खायो भन्नु सक्दैन नि। यसको अनि कत्रो नेतृत्व हेर्नु त, कप्टी कहाँसम्म कप्टी छ। यसलाई छोड्नु चाहिँ सर म त छोड्दिनँ।
खुलामै गरेको
यसलाई त सिडीमा मामाको घर गाईघाट छ सर, सिधै 1 2 3 गाईघाट सर, म त त्यही हो भनिदिन्छु।
हो।
यो दुईटालाई गाईघाट, नट्टीहरू
अब ल राजकुमार, अब तिमीलाई एउटा थाप्लोमा अब दुईटा नाम्लो भिर्यौ तिमीले
गर्नु पाइन्छ? यहाँ एउटा नामलाई बोक्नु त नसकेर
हजुर
होइन।
अर्को
हजुर,
तिमीले खासमा साँच्चै भन्नुपर्दा एउटै नाम्लो बोक्न सकेको थिएनौ, सकेको थियौ भने त त्यो बच्चा अहिले तिम्रो बच्चा यहाँ यो चिसोको कारणले बिमारी भयो भने कसले हेर्थ्यो बिचरा?
सर 3-3वटा भइसक्यो। अनि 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 कसले के कति खर्च लाग्छ यो जमाना? अहिले बिल भनेको कति उठ्छ?
उसको भत्ताको पैसाले के होस् र होइन।
उनीहरूको भत्ताको भनेको जाउली पानी खाने धौधौ छ यहाँ।
अनि एकदम गाह्रो छ। मैले यहाँ हेरेको, यहाँ पकाएर यही उसमा खाँदा मैले
भत्ताको लागि
अनि चुला यस्तो छ,
भिडियोमा निकालिरहेको छु होइन, यति जाउली न तरकारी छ न के छ बसाएर खाएको थियो।
कि त होइन सर, काठमाडौँ 2 महिनाको पेट हुँदा 1 महिनाको होस यानो सँगै लगेर सँगै दुईजना बसेर गरी खाएको पनि किन
बच्चासँगै आइदिएको भए राम्रो हुन्थ्यो।
हुन्थ्यो हुन्थ्यो, हो हो हो, दुःखम सुखम जस्तै चले पनि चलिरहेछ बहिनी ज्वाइँको भन्ने
हामीलाई यस्तो दुःख लफडा होइन, हेला गरेको सर। अनि
जिन्दगीको त कुरा
हुन्थ्यो होइन।
नपत्याएको क्या सर। हामीलाई पनि यस्तो तनाव हुन्थेन नि त होइन।
हो हो
यो बच्चा बिमारी हुँदा कति सुन्नु पायो सुत्नु पाएन, निन्द्रा कति छ, हस्पिटल कुद्नु छ, अब केही भयो भने हामीलाई फेरि आरोप हुन्छ होइन, अर्काको सिसो बास हो जेसुकै हो भने आफ्नै नानी जस्तो सम्झेर होइन, बिमारी हुँदा रुवाएको रुएको सुन्ने त हाम्रो यो कान धोद्रो कान सुनिरहेछ नि।
मिडिया तपाईँसम्म लाग्नु पर्यो।
यो ज्वाइँले त सर 1 महिना जति साथमा रहेर त्यही पनि सुत्केरी हुँदा उहाँ बाहिर बाहिर जाने अरे, फोन गर्ने थिएन दिदी, तिम्रो दिदी यही होला सायद होइन, तिम्रो दिदी
सुनेको छैन।
होइन
दिदी त उहाँ 32 वर्ष
यही होला सायद।
होइन,
पुग्नु भएको छ दिदी, ऊ 24 वर्ष रहेछ नि त।
अनि दिदी त दिदी त हो त नि, दिदी त दिदी त हो रहेछ त नि।
हजुर,
तिमीले किन यस्तो गर्दैछौ खेलबाडी, यो मान्छेको जिन्दगी के यो कमिला हो भाइ, यहाँ टेक्दाखेरि चेप्प मर्ने।
अघि राजकुमारले एउटा के भन्नुभएको छ नि अगाडिबाटै होइन, अब क्यामेरामा हामीले त्यहाँ छ होइन कैद, उहाँले के भन्नुभएको छ भने 12 वर्षको उमेरदेखि चाहिँ मेरो दुईटा बिहे गर्ने रहर थियो अरे, पुरा भयो भनेको
ए पुरा भएछ, इच्छा पुरा भयो नि। अब इच्छा पनि, त्यो इच्छा पनि हामी पुरा गरिदिन्छौँ नि त मामाको घरमा।
छ। अब के गर्छु?
त्यही मामा घरमा इच्छा पुरा गरिदिने सर, दुईजना उतै बस्ने हो सर, हुँदैन यहाँ।
हुन्छ। टेकुहरूको दिदीहरूले अब के भन्नुहुन्छ त्यही हामीले गर्ने हो।
त्यही हो सर, म त त्यही हो, इच्छा पुरा गर्नु पर्यो नि सर। चिसो सिँढीमा इच्छा पुरा भएपछि त ठिक छ।
कि चाहिँ दुईवटा अप्सन भाइ, एउटा तिमीले एक जेल कि जाने पर्यो, एक तिमीले कि त टेकुलाई स्याहारेर बस्नु पर्यो, त्यही हो दुईवटा अप्सन।
हनुमान मनाएको बुढी अर्काको दुनियाँको छोरी ल्याउँदै हनुमान मनाउँदै सुहागरात मनाउँदै यहाँ हिँड्नु पाइँदैन भाइ।
त्यही तिम्रो बुढी ऊ हो कि उसले हो पहिला भन न, तिम्रो बुढी कुन चाहिँ हो पहिला भन।
सुरुमा बिहे गरेको टेकुलाई हो, त्यसपछि उसलाई हो, उसलाई पनि पाल्छु भनेर ल्याएको मैले।
पाल्छु भनेर अहिले कसलाई
तिमीले पाल्थ्यौ भने 2 महिनाको छोरी किन पठायौ भन न?
तिमीले यो पाल्छौ त यो एक्सन त देखियो नि त हो।
यत्रो खुनको डल्ला रातो सर, यो मर्छ कि बाँच्छ भनेर त्यो उसले हेला गरेको।
तिमीले पाल्छौ भने त कुनै यो त उनी विश्वासै भएन। तिमीले 3 महिनाको बच्चा पठायो अनि आएर दुइटै पाल्छ भनेर कुन उसले चाहिँ बोलेको
यस्तो स्वार्थीले हुन्छ? हुँदैन।
अब बुद्धि थिएन नि त हजुर
तिम्रो
बुद्धि थिएन,
त्यतिखेर।
बुद्धि थिएन भने तिम्रो बुढी ल्याउने,
तिम्रो बुद्धि थिएन भने त तिमी बिहा नै गर्थ्यौ न भाइ। तिम्रो बुद्धि थिएन भने त बुढी नै चाहिँदैन तपाईँलाई।
बुढी चाहिँ ल्याउने अलि बुद्धि छैन भने तिमी
क्या भनेको? बुढी खोज्नु त बुद्धि आएर उमेर आएर खोजेको बुढी, त्यत्तिकै खोज्दैन। बाख्राको भए भ्या भ्या भन्दै कुद्छ मान्छे, त भ्या भ्या गर्नु मिल्दैन। त्यही भएर भाइ तिम्रो बुद्धि नै आएर ल्याएको, बुद्धि नआए ल्याउँछौ, छोराछोरी जन्माउँछौ, नभए बुढी ल्याएर अर्काको छोराछोरी ल्याएर कसरी सुत्ने, कसरी हनुमान मनाउने, दुनियाँ काठमाडौँ हल्लाउने चाहिँ बुद्धि हुने। अहिले बुद्धि नभएर भन्छौ, तिमीलाई बुद्धि आउँछ मामाको घरमा गाईघर चल भाइ। सर यिनीहरूलाई जेल हो सर, डाइरेक्ट कुरा हामी मान्दैन।
ल
एउटा नामलाई त यहाँ बोक्नु नसके बेला यो के यो चैतको आधीभरि हुत आएर हुत्ता सुत्त जाने हो र सर? होइन नि।
त्यही त, दुई दुईवटा अहिले त दुईटा नामलो भिरिया छ
अनि अनि त्यो
उसको बच्चा होला क्या,
छ
बच्चालाई हेर्नु पर्यो,
उसको उहाँ उता उनले बिहे गरेर आएको हो क्या।
उसले ढाँटेको जस्तो लागेको छ, बिहे गरेकै मान्छे हो जस्तो लाग्छ।
सिङ्गल मान्छे यस्तो हुन्छ त्यहाँ हेर्नु न ज्ञान छ।
होइन।
थाहा भइसक्यो क्या, कन्या होस् नकन्या होस् जेसुकै होस्।
अब उहाँको बच्चा अहिले पनि हामीलाई भनिराख्नु भएको छ छैन भनेर, उहाँको बच्चा छ छैन त भरे भोलिको भिडियोमै थाहा भइहाल्छ नि।
उसको ज्यानले बताइहाल्छ नि, भइहाल्छ नि।
धरानको चाहिँ हरेकजनाले हाम्रो भिडियो हेर्नुहुन्छ, सर्ट भिडियो हेर्ने बित्तिकै उहाँको त बच्चा छ, छोराछोरी छ, श्रीमान छ भनिदियो भने कमेन्टमा भन्ने बित्तिकै त अनि पत्ता लागिहाल्छ नि,
हो छैन श्रीमान छ छैन त्यो त पत्ता लागिहाल्छ नि।
उसलाई झन् डबल मुन्टा लाग्छ लाग्दैन भन्नु न, ऊ त बुढा छ
लाग्छ।
त्यही हो, यताबाट
यताबाट
बिहे गरेर होला
मामा घर पठाइदिने सर, त्यही हो पुरै
गर्ने केटी त होइन नि
ऊ काठमाडौँमा लुकी लुकी बसेको मान्छे हो होइन।
लास्ट निर्णय त्यही हो। हुँदैन यहाँ घरको गति कस्तो छ, के छ कस्तो छ, दुईटा इच्छा बिहे गर्ने
बुढा भएकै मान्छे हो, छोराछोरी भएकै मान्छे हो, त्यसरी ढाँट्न मिल्दैन होइन। आफ्नो बुढासँग आफ्नो बुढासँग समेटेर बस्नु पर्यो, आफ्नो छोराछोरी समेटेर बस्नु, अर्काको बुढासँग आएर के पाउँछ यो घरमा, के पाउँछ
ल अब उसँग आइसक्यो
होइन।
लक्ष्मी यता हो
भनेपछि उसको बुढा त कहाँ
केही नपाए पनि यो मान्छेले पनि भिडियो देखेपछि त होइन
त यहाँ
अनि
तिमी त अर्काको बुढा रहेछौ भन्नु सक्छ नि यसले।
तिम्रो अब हेर टेकुको होइन, अब जे भए पनि श्रीमान त टेकुको हो नि त होइन, जेठी त टेकु हो नि त। त्यो भएको हुनाले सम्पूर्ण कुरा हक अधिकार भनेको टेकुको लाग्छ, जेठीको होइन।
जेठीको लागि
अब हिजोको कुराहरूमा के थियो भने जुन मैले त्यहाँ रङ हाल्दाखेरि यो भाइ होइन सुतिरहेको थियो
उसले ल्याउनु त ल्यायो तर कानुनले दिँदैन नि त त्यसरी। दुईटा बुढी
मिलाएर बस्नु
नि त, सुतिराख्दाखेरि
राख्नलाई मिलाएर राख्नु पर्यो कानुनले।
दुईटा बुढी
उसले मैले बिहे नै गरेको छुइनँ भन्यो क्या हिजो पनि त्यहाँ तल।
होइन होइन, यो बहिनी बिहे गरेको
अनि पछिबाट यो बहिनी माथि सुतिरहेको रहेछ, मैले बिहे नै गरेको छुइनँ भनेको थियो। अहिले त्यस्तै तिमीले बिहे नै गरेको छैन भन्नु छ होला। हामीलाई पनि अहिले कुनै पनि होइन, अहिले
हामी मान्छेले सजिलो भयो सिधो र पछि नलाई बिहे नै भएछ छैन भन्ने भइहाल्छ।
तपाईँलाई बिहे भएको छैन भने हामी मान्दैन,
पनि नेपालको कानुनमा डबल बिहे गर्ने हुँदै
दुईटा बुढी कसैको घरमा छैन,
हुँदैन, कानुनले दिँदै दिँदैन।
हुँदैन है, होइन, दिँदै दिँदैन।
छैन।
अब राजकुमारले राम्रो हेर्ने भए तिमीले छोडेर जानुपर्छ।
उहाँहरू मिलेर बस्नु होइन, म त मेरो घर जान्छु, म घर जान्छु।
हजुर,
उहाँहरू दुईजना मिलेर गरेर खाऊ, मेरो विचार।
फेरि बिचमा आएर हेलो राजकुमारजी तिमी कहाँ छौ होला नि त होइन।
अब त्यो त यस्तो हुन्छ, तपाईँ यहाँ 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 सुन्नु, यहाँ त्यो त अहिले छलफलपछि तपाईँको कुरा ठिक छ।
फेरि
तिम्रो पनि त छोरी होला, छोरा होला, बालबच्चा होला, तिम्रो अर्को एक बुढा होला, त्यो छोराछोरीको हाल के हुन्छ अहिले?
त्यो गर्न फेरि यस्तो नि त, अब तपाईँ यत्रो मिडियासम्म आइसकेपछि तपाईँले अहिले अगुल्टो लिन आएर खुट्टा भागे जस्तो हुँदैन, तपाईँको गार्जन बोलाउनु पर्छ
कुन कुनामा लुकाएर राखेको छौ?
त्यतिको जिम्मा लिँदैन।
होइन? त्यत्तिकै हामी जिम्मा लाउँदैनौँ।
आमा बाउ त होला नि,
तपाईँहरू आमा बाउ होला, या बिहे गर्नु भएको छ भने श्रीमान होला
बाबुआमा होला
भुइँ फुटेर जन्मेको त होइन होला।
होइन, छैन भने कन्याकेटी हुँदा बाउले जिम्मा लिएर जानु पर्यो होइन।
त्यतिको।
तपाईँको अब त्यो सम्पर्क नम्बर दिनु, हामी गर्छौँ होइन।
तिम्रो आफन्त मान्छेहरू बोलाऊ, नभए मामाको घर हिँड, डाइरेक्ट गाडी तल पाइहाल्छ।
तपाईँहरू
तपाईँहरूको इच्छा हो होइन, तपाईँहरूले मामा घरै लगेर जिम्मा लगाइदिनु भयो भने हो, ठिकै छ,
मामाको घर लगाइदिने हो, मामा घर लगाइदिने हाम्रो इच्छा त, हाम्रो इच्छा सिधै हो। चेतानी यत्रो दुःख र यति कष्ट र यति पीडा त यो संसारको शत्रुले पनि नपाओस् क्या सर, होइन?
हुन्छ।
अनि फेरि उहाँ गइसकेपछिको नेमहरू पनि थाहा होला नि त, बहिनी हो
यस्तो सुत्केरी अवस्थामा दुई जिउको हुँदामा
होइन, टेकुको यो अवस्थामा देश विदेशमा जति पनि हेर्ने मान्छेले यतिको मैले पनि भनेको छु, यो सायद यहाँ नजिक गरिबै मान्छेहरूको पनि एउटा गोठ छ भने बाख्रा गाई बस्तुलाई योभन्दा राम्रो हुन्छ क्या होइन।
अनि हो त अहिलेको ढलान गरेर आएको छ सर गाई गोरुलाई।
र अनि त्यो यो यत्रो बच्चा, यो नानी, यस्तो नानी चाहिँ अब यसरी यहाँ हुर्काउनु बढाउनु अशक्त मान्छेले कि यो भाइले होइन पहिले होइन उसलाई त्यस्तो थियो भने, फिल थियो भने उहाँलाई मायाको नाटक गर्न हुँदैन नि त होइन।
बाउदेखि बाबाको अनुहार देखेँ,
हुँदैन थियो नि त।
गरिसकेपछि श्रीमान श्रीमती
अनि श्रीमानको
भनेर
अप्नाइसकेको हो नि त।
भार निभाउनु पर्यो नि त।
मसँग किन माग्नु
त्यो कुरालाई चाहिँ गर्नुपर्छ। अब यहाँबाट बच्चा बिचरा खेल्छ, यता यस्तो छ, जग्गाको एउटा जमिन यो टुक्रा पनि उहाँ अर्को उहाँ दिनुभएको, उहाँले दिनुभएको भन्ने कुरा छ, अनि छैन।
अनि तल्लो गरा झर्छ। अनि ऊ आमाजु दिदीको अरे फुपू सासूको छोरी रे।
अनि
अनि उसलाई चाहिँ दुई दुईवटा बुढी बिहा गर्नु रहर हुने, इच्छा हुने
जुत्ता लाउन खोजेपछि खुट्टा सफा छ छैन त्यो
अब बुढीको हालत थाहा भएन, 2 महिना
छ छैन त्यो चाहिँ
हेर्नुपर्छ नि त।
छोडेर गएको अरे।
हेर्न पर्ने,
त्यो बेलामा अब उसले कति
त्यो चाहिँ गर्नु पर्यो
खुट्टा राम्रो छ कि छैन होइन,
त्यो कुराहरू अब तेरो दिदीले
छैन।
जुत्ता चाहिँ लाउनु मन लाग्ने, डान्स चाहिँ गर्नु मन लाग्ने,
यताउता भनेर
एउटै खुट्टामा फेरि दुईटा जुत्ता पनि लाउन भएन, हटाउँदैन।
अनि यस्तो बिजोक पारेर राख्ने। अनि दुईटा खुट्टा चाहियो नि लाउन त, हिँड्न त। एउटा खुट्टाले एउटै खुट्टामा जुत्ता लाएर त एउटै खुट्टाले हिँड्नु सक्दैन।
ल हो, घर न थर बुढीको रहर भन्ने
घर न थर बुढीको रहर भन्थ्यो, कथा त ठ्याक्कै मिलायो त भाइ ज्वाइँ। दुईटा बुढीको पै अब कुना पछि रोइ चिसो सिँढीमा उतैतिर, अनि तिम्रो चेत खुलिन्छ।
अब ज्ञान चाहिँ अहिले ल्याउनु पर्यो त्यो भाइले पनि।
तिमीलाई यो छाडा भएको छाडा सर सबै छोडेर छाडा भएको यत्रो यत्रो छोरी हेर्नु, यो छोरी यो खुनको डला यसलाई के थाहा छ होइन?
अब एक दिनको रमाइलोले हुँदैन होइन, त्यही त।
यसलाई माया मिठो मम बाउको एक शब्दले हजारौँ बुद्धि आउँछ अरे कि नानीहरूको। यो बच्चालाई बाबाको कति आवश्यकता छ होइन? उसलाई बाबा हेर्नु कति छ, अनि उसलाई कति इच्छा छ बाबाको माया पाउनु, मम्मीको माया पाउनु, आफन्तको माया पाउनु, कति ऊ छ उसलाई, कति ऊ छ।
अघि एउटा आवाज फुटेको थियो, आइ बाबा भनेको थियो उसले त्यहाँ नजिक होइन, उसले।
एउटा शब्दले हजारौँ शब्द उनीहरूको दिमागमा घुस्छ अरे क्या बाबाकोबाट। उसले त अहिलेसम्म के बाबाको त अनुहार त्यो खुनको डलाले त के देखेर होइन, उसको बाबा को हो
ल
के भनेछ जस्तो
अब बडो सङ्कट आयो राजकुमारलाई होइन, अब के गर्नुहुन्छ? अब तपाईँको आफन्त टेकुको आफन्तहरू आइसक्नु भएको छ। जति पनि अहिलेसम्म टेकुले जे भन्छ त्यही हुने हो हेर्नुहोस्, किनभने तपाईँको फर्स्ट श्रीमती भनेको टेकु हो। अब उहाँ चाहिँ अब श्रीमती भन्नुहुन्छ, अब हामीलाई थाहा छैन। अब टेकुलाई चाहिँ श्रीमती
नखर मौली। मैले त पहिला देखेको मेरो बहिनीसँग ज्वाइँ भएको देखेको एक साइनल त उहाँ पनि बहिनी नै हो होइन, तर उसले चाहिँ अब यसरी यत्रो भिडियो अपलोड भएर हेरिकन पनि उसले त्यो नबुझेपछि नखर मौली भनिदिन्छु म साँच्ची सर, नखर मौली नक्कली क्या, नक्कली, नक्कलीको बिसौडा पो मर्ने बेला कोही न कोही भन्छ, त्यस्तै भएको ऊ सर।
को त्यहाँ छोरी लगायत सबैले देखेको छ।
कन्या केटीको ज्यान यस्तो हुन्छ सर,
खै त्यो अब
मुरली बात जस्तो पो हुन्छ त कन्या केटीको ज्यान त।
खै अब कन्या केटी भन्नुहुन्छ, अझै पनि सोध्नुहोस्, उहाँले नढाँट्नुहोस् होइन।
बिहे गरेको छैन भन्नुहुन्छ नानी पछि।
तिमीले पनि नढाँट के होइन। अब यहाँ आएपछि मिडियाको सामु आएपछि सबै कुरा खोल्नुपर्छ।
ढाँटेर जति ढाँटेर केही पनि हुँदैन होइन।
अनि राजकुमारको के हुन्छ भने
बा तपाईँले अब बिहे नै गर्नु भएको छ र उहाँ पनि श्रीमतीको खोजीमा हुनुहुन्छ, के थाहा होइन।
त्यही त नि, बाबु खोजीमा हुनुहुन्छ यति बेला यत्रो वर्षसम्म, मतलब यत्रो महिना 8-9 महिनासम्म लुकेर बसेको मान्छे उसले पनि त खोजेको थियो होला नि, त्यो नानीको बाबाले खोजेको थियो होला नि त। नानी कुन ठाउँमा छ, माइती घरमा छ अथवा उसकै घरमा छ, उसलाई थाहा होला। तर कतै पनि ऊ चाहिँ होइन, सिङ्गल मान्छे चाहिँ होइन क्या, ऊ म्यारिड नै हो पहिला।
मेरो बिहे भएर छोडिसकेको हो, बच्चा छैन। मैले बच्चा छैन नै भनेको छु।
अनि अघिसम्म त बिहे नै गरेको छैन भन्नुभएको थियो नि त,
मैले बिहे गरेको छु तर मेरो बच्चा छैन, मैले छोडिसकेको।
कन्या केटी भन्नुहुन्थ्यो त नि अघि।
मैले कन्या मैले ए उसलाई पो सोधेको त बिहे गरेर आएको भनेर, मैले त अनि मैले बिहे गरेको छुइनँ भनेको, उसलाई सोधेको मैले।
अघि बिहे नै गरेको छैन भने मलाई सोद्धाखेरि तिमीले बिहे गरेको छैन भन्छ।
बिहे गरेको छ कि छैन भन्दा उसले छैन भन्यो।
होइन, अघि तपाईँले हिजो नै मैले बिहे गरेको छु
मैले भनेको मैले बिहे गरेको छैन, मैले त बिहे गरेको 2-3 महिनामै छोडेर हिँडेको नि, त्यो बिहे गरेको जस्तो हुन्छ त दादा भन्नु त?
होइन, बिहे गरेर हिँडेको 3-4 महिना भने बिहे
मैले छोडिसकेको,
दिदी सुन्नु है, मैले तपाईँको पक्षमा अहिलेसम्म कुरा गरेँ होइन, तर अहिलेसम्म भनेको तपाईँले सरासर ढाँट्नु भयो है।
गरेर हिँडिसकेपछि 2 दिन एक दिनै भयो भने बिहे गरेकै हुन्छ नि।
अब गएपछि सक्यो क्या सर, पहिलो गएपछि सुन पानीले
मैले ढाँटेको हो, मैले बिहे गरेको थिएँ,
कहाँ कहाँ बिहे गर्नु भएको थियो?
छर्केर पनि हुँदैन सर।
इलाम गरेको थिएँ, छोडेर गएको
अनि एक सेकेन्ड गएपछि पनि बिहे गरेको हो क्या त्यो।
छोडिसकेको इलाममा थिएँ।
तपाईँले छोड्नुभयो बा तपाईँको श्रीमानले अहिलेसम्म खोजिरहनु भएको छ?
छैन, छैन, उसको र मेरो
के उता डिभोर्स भएको?
डिभोर्स भइसक्यो।
डिभोर्स भइसक्यो, कन्ट्याक्टमा पनि छैन।
बिहे दर्ता गर्नु भएको थियो?
हामीले बिहे गरेको बिहे दर्ता गरेको थिएनौँ।
अनि कसरी डिभोर्स गरिदिनु भयो यसरी बाई बाई गरेर?
उसले पनि आफ्नै बाटो जाने भनौँ, मेरो बाटोमा आफै हिँड्नु, आफै गरेर खान्छु भनौँ,
ए बाबु नानीहरू छैन
आफ्नै बाटो गरी खा भन्नु छोडेर।
अहिले राजकुमारसँग त अनि यता
अनि यता भेट्यो अनि यता त्यहाँ पठाएँ।
मैले त उसलाई सोधेको बिहे गरेको छ कि छैन भने।
यो छ नि, यो लौन्डा यो छापे हो, घरमा श्रीमती र छोरीछोरी कहिले सम्झेन। यसले त म घर दिदी घर पठाएको अरे नि।
जानु भनेर।
अनि सम्पर्क दिनु हुनुहुन्छ त हेरेर यत्रो सानो बच्चा कसरी हुर्कायो होला?
हेर त यस्तो मान्छेको यसरी त्यो मन मुटु दुखाउनु हुँदैन नि त।
पड्कान गाला के भनेर पठाएको भनेर मान्छेलाई।
तिमीले ठुलो गल्ती गर्यौ राजकुमार तिमीले।
यो अपाङ्ग, एक त अपाङ्गको जेल लाग्छ भाइ तिमीलाई, एक अपाङ्गको रिपोर्ट पनि लाग्छ तिमीलाई। उसले भनेको रहेछ म यस्तो छु भनेर।
किनभने बढेकै पहिलेदेखि नै भनेको।
यस्तो बिचमा ल्याएर के पानीमाथि फुल पारेर जन्मेको तिमीले जस्तो सम्झेर सक्छौ? हुन्छ यहाँ कुरा?
तर मलाई अहिले लागेको
तिम्रो कपाल अहिले म लाइटर बालेर डढाइदिन्छु भाइ, तिमीलाई कपाल काट्नु आएन छ।
राजकुमार र राजकुमारले ल्याएको यो
ल म घुइकाइदिन्छु म
लक्ष्मी छ नि श्रीमती भनेर, उहाँहरू दुवैजनाले एकदम झुट गर्नुभयो अहिलेको अहिले।
अहिलेको अहिले।
किनभने हिजो राजकुमारलाई जहाँ मैले रङ्गे भेट्टाउँदाखेरि राजकुमारले मैले बिहे नै गरेको छुइनँ भन्यो होइन। लास्टमा लक्ष्मी सुतिरहेछ 4 तला माथिको एउटा प्यासेजमा सुतिरहेको रहेछ काम गर्ने ठाउँमा। हामीले त्यहाँ एउटा माध्यमबाट थाहा पायौँ। थाहा पाइसकेपछि उहाँ अनि भेटेपछि हो भनेपछिबाट अहिलेसम्म यत्रो केर्दाखेरि बिहे गरेको छैन भने अहिले फेरि बिहे गरेको तिनीहरू दुवैजनाको चाहिँ एकदम
हेर्नु त सर, यो नखर्माउनेहरू सर, यिनीहरू नटङ्किङ वाला हो, यिनीहरूलाई जेल हाल्नुपर्छ सर।
अहिले सायद होइन हामीले तपाईँहरूसँग बिस्तारै अब राम्रै उसले सोधिरहेको छौँ, तपाईँले भन्नुभयो जुन उहाँ टेकुको आफन्तहरू आइसकेर तपाईँले उ गरेपछि चाहिँ अब गरे भन्नुभयो। अब तपाईँको इलाम भयो, धरान भयो त सबै भिडियोहरू हेर्ने बेलामा त भिडियो हेरिसकेपछि त तपाईँको ऊ भइहाल्छ।
यो भिडियो त के नेपालटारको मान्छेले मात्र हेर्दैन, सारा देश जग्गा विदेशसम्म हेरिरहेको छ नि त।
न्युज त देखेकै
यसले यस्तो बिजोग बनाइहिँडेको यसले
यसले ख्याल ख्याल सम्झेका सर, यसलाई यिनीहरूलाई अब जति युट्युब लिए पनि सर यतिकै यिनीहरूलाई जेल हालिदिनु सर। यसले पनि नटङ्की कुरा गर्दैछ, यसले पनि नटङ्की कुरा गर्दैछ, यहाँ कति कुरा खोलिसक्यो।
जाने हो त अब?
जाने हो सर।
हुन्छ, हजुरहरूले के गर्नुहुन्छ त्यही अनुसारले हामी जान्छौँ।
दया र मायाको त
उसले र उसले हामी छोड यो छोराछोरी हुन्छौँ, ऊ जान्छ उसको बाटोमा ऊ गयो भने उसलाई जिम्मा लगाइदिएर उसलाई चाहिँ पठायो भने
उसको आफन्त मान्छे चाहियो नि त।
आफन्त त्यतिकै त जिम्मा लगाइँदैन, आफन्तमा लाउने हो। भोलि उसलाई ऊ यति होइन यहाँबाट एक्लै हामीले यसरी छोड्ने मिल्दै मिल्दैन। ऊ यति यहाँबाट कतै गएर केही भइदियो भने त उसले त राजकुमारलाई ब्लेम हुन्छ या हामीलाई पनि हुन्छ। हामी त्यसरी त पठाउँदै पठाउँदै उसको आफन्त बोलाउनु पर्छ जाने हुँदाखेरि होइन। जाने हुँदाखेरि अहिलेसम्म अब साथीभाइको रिलेसनमा बस्यो कि होइन, दाजु बहिनीको रिलेसनमा बस्यो कि साथीभाइको रिलेसनमा बस्यो त्यो हामी जान्दैनौँ।
सर यत्रो वर्ष रिलेसनमा
त्यही त, अब केमा बस्यो र कसरी अब छुटेर जानुहुन्छ त्यो हामी जान्दैनौँ। तर जाने हुने तपाईँ
चोर्नेले आज पनि चोर्छ सर, भोलि पनि चोर्छ, पर्सि पनि चोर्छ, हुँदैन सर। चोर गाई चोर गोरुको गोर्खा गर्न सक्दैन।
के गर्छौ अब राजकुमार र राजकुमारले ल्याएको भन्ने उहाँ लक्ष्मीलाई उतै पठाइदिउँ त।
के गर्ने?
अब अघिसम्म त मिलेर बस्ने कुरा
कि अब माया छ
घरिमा यस्तो पारा तातिरहेछ नि यिनीहरूलाई देखेर मलाई अहिले।
निर्णय पारा तातेन, निर्णय गर। हामीलाई पनि यहाँ दुनियाँ भिडियोमा देखि मागेको छैन।
के गर्छौ गर, दुईजनालाई जेल पठाउँछौ कि पठाऊ, म लक्ष्मीलाई छोड्नु सक्दिनँ, तिमीलाई पनि छोड्नु सक्दिनँ। तिमीले जे गर्छौ मुद्दा हाले हाल।
किन ल्याइस् पहिला? त्यस्तो किन ल्याइस्?
मलाई थाहा भएन, मलाई थाहा भएन।
तेरो बिहोरालाई मैले देखेर त्यतिखेर पड्काएको। यस्तो गरी हान्छु तँलाई म, यस्तो हान्छु। किन त सक्दैनस्? के सक्दैनस् र? मासाले मेरो बहिनी के ल्याइस्? त्यो लङ्गडा लुङ्गडी हुँदा हुँदा किन ल्याइस्? ल
पहिला
तँलाई जेल हालिदिनु।
दुईटालाई हानिदियो।
अपाङ्गको उसमा पनि गुणमा पनि हालिदिन्छु जेल।
तैँले मलाई चिनेको छैनस्?
भाइ तिमीले एउटा कुरा थाहा छ, तिमी के अरे छोड्नै सक्दिनँ, दुईटा बिहे गर्न म भन्न मिल्दैन नि त, उसले मानेन भने मिल्दैन नि त।
एउटा पीडा आमा हो, आमा शरीर म भाइ, यसको पीडा मेरो हो, मेरो पीडा यसको भाइ।
तिमीले कानुनले नै दिँदैन तिमीलाई, अनि तिमी कानुनभन्दा माथि
कानुन त यो कानुन यो नियम दुईटा बुढी राख्ने नियम लिएर आइज, नियम लिएर आइज, दुईटा कानुन राख्ने नियम लिएर आइज, नियम लिएर आइज, यो नेपालको नियम लिएर आइज। त शरणार्थी नेपालको नियम लिएर आइज त भाइ।
ए त्यसो भए त यो तेरो बुढी हो नि होइन? यो चाहिँ को हो? यो चाहिँ
यसको यत्रो माया लाग्छ सर, यसको छोरी चाहिँ को हो त? हेर्नु त सर, ए हिजो अस्ति ल्याएको चाहिँ माया लाग्ने, यसको छोरीको माया नलाग्ने, यो कुन खालको मान्छे हो?
को हो यो चाहिँ?
यो कुन खालको मान्छे हो? यो कुन खालको मान्छे हो? आफ्नो छोरी ठुलो कि यो नकर मौली प्यारो? ए नकर मौली कसरी आइस? छिटो भन्।
यो के भनेर आएको भनेर एकदम
मैले जानेछु मेरो बहिनीमाथि यत्रो हमला गर्दाखेरि मेरो पनि मुटुमा छिएको छ क्या, यो नानी कति
हात नलाउ।
मैले त भनिहालेँ नि, मेरो दिदी समान हो, म दिदीलाई सँगै राख्छु सँगै भनेको।
स्याहारे कति गुमुत धुएको छु। ए दिदी समान भयो तैँले एकदम युट्युब हेरेर, युट्युब हेरेर नि तैँले छोड्नु पर्थ्यो नि, तैँले छोड्नु पर्थ्यो नि।
मैले युट्युब केही हेरेको छुइनँ, मैले युट्युब हेरेकै छुइनँ। मैले युट्युब हेरेको भए म किन आउँथेँ र?
युट्युब तेरो टिकटक चाहिँ कताबाट आयो?
म छोडेर गइहाल्थेँ नि।
तेरो टिकटक चाहिँ कताबाट आयो त नि? तेरो मोबाइल चाहिँ कताबाट आयो?
मेरो मोबाइल छैन,
टिकटक, त्यो टिकटक कसरी आयो? यहाँ मेरो मोबाइलमा चाहिँ तेरो टिकटकको फोटो खिचेर आएको छ।
मेरो मोबाइल विन्जेल थियो, मैले युट्युबमा कहिले देखेको छुइनँ।
हेर बहिनी आएको, तेरो पनि टिकटक मैले यहाँ खोजेर तेरो बुढाबुढीकै छ यहाँ के फोटो मैले यहाँ डाउनलोड, यो मोबाइल छैन भने टिकटक कसरी बनाएर हालिस् यहाँ?
टिकटक चलाउँथेँ, मोबाइल चोरेर लगिसक्यो।
त खुकुरी त्यस्तो कुरा गर्छस् यहाँ?
टिकटक थियो पहिले दिदी, मसँग अहिले छैन, मोबाइल हरायो भनेको, चोरेर लगिसकेको छ।
हराए तैँले नाटक कुरा अहिले कतिवटा खोलिसकिस्, नाटक कुरा, नाटक कुरा।
आज 2 दिन भयो होला तिम्रो उसको भाइको
अहिले बिहे गरेको छुइनँ, अहिले बिहे गरेको छु, मेरो छोराछोरी छैन, बुढा छोडेको, डिभोर्स गरेको, 12वटा कुरा गर्छस्, नौटङ्की कुरा गर्छस्।
मैले त भनिसकेको त, मेरो दिदी र नानीको जिम्मा लिन्छु मैले भनेर भनेको छु। म जे खान्छु त्यही
कसरी जिम्मा लिन्छस्? कसरी
ए बाबा, तिमीलाई
दिन्छु।
जिम्मा लिन्छस्?
कानुनले कसले दिन्छ? दुईटा श्रीमती, एउटा कसले चाहिँ कुन कानुनले दिन्छ भन न।
कसरी जिम्मा लिन्छस्? कुन नियम लिएर आएको छस्? यहाँ फोटो देखाउँछु क्या, छोड न, यहाँ फोटो देखाउँछु, यहाँ फोटो देखाउँछु क्या। यो अर्को टिकटक मोबाइल नै छैन अरे क्या, यो टिकटकमा खिचेको मैले म यहाँ राखेको छु क्या। कुन नियममा लिएर बुढी दुइटा बुढा अर्काको बुढा खोसेर बस्नु भनेर तँलाई।